फल्छ रहेछ है। लु अब त झन् चिसो त दिनदिनै बढ्दै पो जान थाल्यो है, धेरै पुरै चिसो हुन थाल्यो। लु बिहानको मर्निङ वाक भन्नु पनि ड्युटी भन्नु पनि है, डेरी लागेको अब म चाहिँ छु। चिसो चाहिँ एकदमै बढ्नु थाल्यो, धेरै बढिसक्यो चिसो चाहिँ। यो धुम्म लागेको बेला त झन् आम्मामामा पुरै चिसो हुन्छ। ल आइपुग्यो है डेरी पनि। चिसो कति बेला सक्यो होला?
3 बजी।
3 बजी थुप्रो थियो।
3 बजिसक्यो।
कतिजना जस्तो थियो?
होला 15-16 जना।
ए थुप्रै थिएछ नि है, तर नजिक है त्यहाँ त।
नजिक।
बोक्नुहरू परेन, डाइरेक्ट झ्याप्टामा होला।
आइफोन।
झ्याप्टामा होला।
आइफोन।
आम्मामा ल चिसो चाहिँ बढ्यो है एकदमै। झन् यो मौसम त्यस्तो भएको बेलामा त है आम्मामा के त देख्दैन नि, पुरै फग्गी लागेर है धुम्म लागेर पुरा उयो भइरहेछ। त्यसले गर्दा झन् चिसो बढेर चाहिँ है आम्मामा। अब यो डिसेम्बर अनि जनवरी 2 महिना चाहिँ एकदमै चिसो हुन्छ भनौँ न। त्यहीँ फेब्रुअरी 15देखि चाहिँ फेरि गरम चढ्दै जान्छ। आम्मामा, चिसो बढेर चाहिँ चिसो चिसो भइरहेछ मौसम चाहिँ। ल डेरी पुगेर पनि घर आइपुग्न आँटिसकेँ म चाहिँ। अब चाहिँ बिहानको ड्युटी पनि खतम भनौँ न। हाम्रो भाइ के गर्नुहुँदैछ हौ? साइकल खेल्नुहुँदैछ? लु गुड मर्निङ भनिदिनुहोस् न अन्त।
मर्निङ सबैजनालाई, हाम्रो पेसालाई नमस्ते।
गुड। हाम्रो भाइ कस्तो ज्ञानी छ नि त नि। घाउ जाति भयो नि त भाइको? राम्रो भएको छैन? अब जाति हुन्छ है। ए अब जाति हुन्छ हौ है। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। र हाम्रोतिर चाहिँ एकदमै जाडो बढ्यो है अहिले चाहिँ बिहान बेलुका चाहिँ। अनि दिउँसो पनि त्यही हो, धुम्म लाग्यो भने त निकै नै जाडो बढिसकेको छ है। अनि आज दिनभरिको भ्लगिङमै के हुनेछ हेर्दै जाउँ। चिसो त एकदमै बढिरहेछ नि। चिसोले चाहिँ मार्छ नि त हो घाँटे। ल अब चाहिँ लागेको है बिहानको फेरि हाम्रो ड्युटी घाँसतिर। आज पनि शीत चाहिँ पुरा छ। होमस्टेहरू दामी देख्छ यहाँबाटै।
खै देख्दा साँच्ची नै।
गोल्डन एप्पल यस्तो दामी देख्यो है। छु डोके घाँस जहाँ पनि छ, नाम्लो घाँस पो पाउँदैन त।
के घाँस जग्गा त तै।
छु माग्न नि। हिँड्नु पनि राम्रै उयो गरिबस्छ है, अगाडि र पछाडि। घाम लाग्यो यहाँ आइपुग्दा चाहिँ, घाम लाग्यो भने चाहिँ अलिक तातो हुन्छ। शीत त है योपालि कम्ती छ नि त आज त हौ। कस्तो शीत अन्त। लु, यहाँबाट ओह्रालो चाहिँ यस्तो। हाँ? म त यतापट्टि पस्छु भनेको हौ, ऊ यता। त्यहाँ छ कि घाँस? अब भने चाहिँ भारी पनि पुऱ्याएरै लगाइ पनि सकेँ। रन्जु पनि पुग्यो अरे। जाउँ है अब। साथीहरू चाहिँ माथि गयो। लु बोकै। किन गरम भएछ? बिस्तारै बोको, बिस्तारै। ला, फारिएको भारी भयो क्या हौ। फारिएको भारी भएछ तिम्रो पुरा। फारिएको। कत्रो भारी देखेको, पुरै फारिएछ नि त हौ। यो पालि चाहिँ हाम्रो आलु उम्रेन अरे भन्नुहुँदै थियो बाबाले है, सबै खाल्टे हुन्छ भनेर। खाल्टे नै हुन्छ क्या, उम्रिनु उम्रेको छैन, अहिले रोपेको होइन। अनि यहाँनिर आलु पनि यति बेला त टुसा आउनु पर्ने हो आलुको, छैन आलुको टुसै।
योपालि आलुले चाहिँ धोका दिएको जस्तो छ है हामीलाई, छैन उम्रेकै छैन। आम्मामा। रितिका, रितिका, ह्याप्पी न्युज। सरले फोन गर्नुभयो, पास भयो तिनैजना, तिनैजना पास भयो। पुष्पाञ्जली, सिराया, यो पास, सिराया विमल सरको छोरी पास भयो।
शुक्रबार र शनिबार।
हँ?
शुक्रबार र शनिबार।
के?
घन्टी देखेर।
हम पास भयो छैन अन्त, राम्रो भएको तिनजनै भयो है। अहिले फोन गर्नुभयो सरले, ल बधाई छ भाइ, पास भएछ तिनजनै भन्यो, राम्रो भयो। हो, फर्म चाहिँ अब विमल सर सोध्नुहुन्छ अरे कि नभए आफै उयो गर्नुहुन्छ, बोला आउनुहुन्छ अरे। ए ल जानुपर्छ लिनु हो।
पैसा दिनु न बाबा।
अब अहिले कति बेला ऊ चाहिँ यता चाहिँ पैसै पैसा, किन जानु, फर्म मात्रै निकाल्नु, केही गर्नु होइन अरू।
बाबा, दोकान जाने हो।
किन दोकान जानु भन्नु त, किन भन्नु नि, पहिला भन्नु किन, छिटो भन्नु। अब भनेन भने त म त के किन्नु भन्नु त पहिला? बिस्कुट खानु ने? आम्मामा। बिस्कुट खानुहुन्छ अरे भाइले। हाँ हो।
ल हाम्रो रितिकालाई बधाई छ न्यू स्कुलको एडमिसन पाउँदा है, पास पास भएछ।
पास भएछ ल।
जाने त मै होइन सरले।
ल हाम्रो अमित भाइ फेरि आएछ आज चाहिँ, बेच्दै बिक्दैछ, बिक्नु चाहिँ है। आज बिक्यो, बिक्यो।
अलिअलि बेच्दै अलिअलि।
ए
त्यो सेम रहेछ त
आज त गमला पनि दामी दामी लेखेको छ नि त,
है, अस्ति यस्तो हो ब्ल्याङ्केट।
अँ, त्यस्तै कलर मात्रै अर्को छ।
चेन्ज कलर चाहिँ।
त्यो बेड कभर र सिराइ खोल्दै है त्यहाँ।
अन्त अस्ति फेरि 200 रुपियाँ दिनु पऱ्यो त अस्तिको, त्यो ल्याइदिन्छु।
105।
अन्त यो लिइहाल्नु नि, एउटै त छ।
कहाँ फेब्रुअरीमा आउँछौ? अहिले त पैसा भयो, 2 महिना
त्यस्तो कहाँ हुन्छ।
फेब्रुअरीमा त घर जान्छ होला नि
अब फेब्रुअरीमा घर जानु पऱ्यो।
2 महिना बाद दिन्छु।
भाइ। बेच्नु जाने, बेच्नु जाला, पैसा दिनुहुन्छ अरे हौ। ल ल टाउको कराउँदैछ। अरे जोटले कराउन, अरे जोटले कर।
पर्दाहरू अब हाम्रो घरमा यहाँनिर उपलब्ध छ।
ढकनी चाहिँ किन भयो?
यो उसो टाउकोमा राख्नु
बोक्नु सुबिस्ता।
सुस्ता।
ढकनी ए यो
पर्दा
अँ।
ए मुनि उयो गर्नु सजिलो है।
पर्दाहरू चाहिन्छ भने अब यो किन बोकेको
ल गाईलाई दाना पनि राखिदिए दिउँसोको। भित्रबाट तान न, यो त दुई भारी पनि पुग्छ पुग्दैन, त्यहाँदेखि त उयसै लानुपर्छ गाईकै है।
झर्छ भरि
होइन झर्दैन, त्यो हिलो चाहिँ डोकोमा लानुहोस् हौ, हिलो चाहिँ डोकोमा लानुहोस् हौ, त्यहाँदेखि उयो चाहिँ बोरामा लानुहोस् हौ। के गरेको तिमीले चाहिँ?
50
काँचा कुचो कोही हो आमा हो भन्ने छ।
10 रुपियाँ दिनु, 10 रुपियाँ, ए भगवान्, 10 रुपियाँ दिने मान्छे
के गरेको तिमीले चाहिँ? भाइ
हुन त
लु जाउँ, अब चाहिँ मल लिएर जानुपर्छ। एक भारी त्यहाँ रहन्छु अनि यिनीहरू चाहिँ यहाँनिर मल लिएर जाने भन्दैछ, बोकेको बोकेको गर्छु भन्दैछ है, होइन? हँ
3 बजाउँदै आउँदैछु।
3 बजाउनु मन लाग्यो होला नि त्यसलाई। अरे
खन्ने बेलामा पनि भिजेको
सिटा उयो गरिदिनुहोस्, आम्माम भिजेछ है पुरा, यता लात्लुत्तो भएछ त पुरै भिजेर त। हाम्रो यहाँ ड्रम सेट बजाउने मान्छे नै आएको छ नि त है भाइ, होइन नि? यता हेरिदिउँ न, ड्रम सेट बजाउने मान्छेको भिज्यो त अब। किन त्यहाँ यता खन्नु चाहिँ पहिला? हँ
त्यहाँ चिसोमा तपाईँ
आम्मामा चिसोमा चाहिँ म अरे हिलो भइरहेछ त्यहाँनिर चाहिँ। कहाँ फल्छ यो चाहिँ है?
ए बिग्रेको छ यो त है।
बिग्रेको होस्।
के गरेको भनिदेऊ न, अर्को पनि लगाइदेऊ न ल, छिटो
काम गर्ने।
छिटो न। अब हाम्रो भाइले यहाँनिर के रोप्छ भनिदिनु त।
त्यो काँटा चाहिँ खन्दैन नि, फेरि बिग्रिन्छ त्यहाँ।
यस्तो छ नि त बदमास, पछि चाहिँ खन न भने पनि खन्दैन होला है बदमास। अहिले चाहिँ हेर्नु नि,
सरले पनि हेर्नुहुन्छ है यो भिडियो त नानी, सरले म्यामले नि हेर्नुहुन्छ नि। धुलो खेल्दै रहेछ कि छैन थाहा भइहाल्छ।
ला ला कुट्नु
मन्डे त फेरि धुलाई हात पोलेको।
यहाँ ल्याउ न। अब पुई भाइको हात त है कस्तो भएको छ नि, मुसा पनि पलाएको
मेरो हात यहाँ परेको छ।
अब आगो खेलाउँछ,
छ। अब त आगो खेलाउँदैन नि भाइले है, यस्तो भएको छ गाईको हात है।
छेउमै लगाएर देखाइदिनु त।
होइन छेउमै त देखाइ।
छेउमै बाबा त्यहाँ आउँछ है।
ल यहाँ चाहिँ दा आउनु भएको छ भेट्नु है। हात पनि यस्तो छ दा मेरो।
ए ठिकै छ, भइहाल्छ हौ, के हुन्छ अन्त।
कहाँबाट आउनुभएको?
म त कालिम्पोङबाटै आएको नि, म तिम्रो सब्सक्राइबर यसो हेर्छु नि त डेली कि, अन्त चाहिँ आज चाहिँ यसो भेट्नु पर्यो भनेर क्या, गफसफ गर्नु पर्यो भन्दै क्या, के हो कसो, फेरि बाटो भुल्यो नि त फेरि बिचमा चाहिँ।
ए हजुर हजुर हजुर, ए आउनुहोस् न जाउँ, आउनुहोस्। हुन्छ ए हजुर आउनुहोस् न।
अन्त बिचरा त्यहाँबाट इन्सुरेन्सको लागि गरेको छु भन्दै थियो, 1.5 महिना लाग्छ भन्दै थियो बिचरा।
त्यस्तो 1.5 महिना अब हो नि।
अन्त 1.5 महिना भन्यो है। अब
बाँदर दुम्सी,
आउँछ नि।
घरमै आउँछ बाँदर त झन्।
बाँदर तपाईँ घरमै आउँछ हौ।
ए हो र, उही बाँदरले त अन्त डरसरी पार्छ त हौ अन्त।
हजुर हजुर,
मकैहरू त पुरै बोक्छ नि।
सामानहरू त अन्त उयो गर्छ त बाँदरले त है,
खत्तम बनाइन्छ नि तपाईँको बाँदरले। त्यो बाँदर मऱ्यो बोट, अब अस्ति लगाएको छ तर त्यो लाग्छ 3-4 वर्ष है लाग्छ।
लाग्छ है,
अलिक मुन्टो उयो गरिदिनु यसो।
त्यहाँ 1-2 साल त डरलाग्दो फल्यो नि।
2 साल है
हजुर, तर
चराले।
चराले है।
चरा केटाकेटीले त्यो नयाँ
चराले नै खतम गर्छ।
गुलियो चाहिँ गुलियै हुने
चिर्दै। हजुर गुलियो त गुलियै हुन्थ्यो, तर पाकेपछि अलिक उयो।
है। हुन्छ ल, हुन्छ, म आउँछु नि।
राम्रो दिन भयो भने तपाईँलाई फोन गर्छु नि, आउनुहोस्
हजुर आउनुहोस् न,
ए बाई बाई गरिदिएको,
न।
हुन्छ हुन्छ,
बाई बाई गरिदिएको,
बाई।
बाई बाई। खोइ खोइ बाई बाई,
बाई बाई गर्नुपर्छ, बाई बाई।
आउनुहोस् न, म फोन गर्छु कि तपाईँलाई, मौसम पनि राम्रो हुन्छ हो त्यति बेला।
म आउँछु त्यति बेला यसो।
हजुर घुमौँ न मजाले।
हुन्छ हुन्छ। यो साइपत्ती त तिहार सकेर पो दामी भएछ है।
हजुर योपालि ढिलो फुल्यो नि दाजु, नभए त सदा त पहिला त तिहारमा ठिकै हुन्थ्यो र रमाइलो देख्थ्यो हो, तर योपालि छिटो पनि हो नि तिहार।
योपालि चाहिँ उयो भयो भनेपछि यहाँबाट जाँदा पनि हुन्छ उकालो है।
हजुर अलिक छिटो। हजुर यहाँबाट जानुहोस् कि त्यहाँ पर उता नजानुहोस्, यसो टर्निङ घुम्नुहोस्, यताबाट घुम्दै घुम्दै जानुहोस् न।
ए अँ हुन्छ हुन्छ, म आउँछु नि एक दुई दिनमा।
हुन्छ आउनुहोस् न, म अलिक मौसम क्लियर भएपछि फोन गर्छु तपाईँलाई त्यहाँदेखि।
हुन्छ हुन्छ, मेरो मिसेसले पनि आउँछु भन्दै थियो कि, आएर यसो भेटसाट गर्नु पऱ्यो।
हुन्छ आउनुहोस् न, दुईजना आउनुहोस् न। हजुर हुन्छ आउनुहोस् न।
अब आज यो पालि त के पनि ल्याएन
त्यहाँ भेट्न आउनुभयो, हामी त त्यसमै खुसी, के ल्याउनु पर्छ र?
होइन।
ए
ल हुन्छ, म पुगेँ ल।
हुन्छ हुन्छ हुन्छ,
नानी
बाक्लो
रन्जुको हातको धनियाँ अब बिक्ने भयो अर्को वर्ष यो
बाक्लो लगाइदियो।
25मा काँटै छ तपाईँले माथि
ल भिज्छ अब चाहिँ, भिजायो भने चाहिँ छिटो पलाउँछ धनियाँ चाहिँ हो।
ओइ ओइ
के नानी? नानी पनि हामीसँगै के लागेछ त्यहाँ? छोडिदियो हुवा, भिज्छ होला।
ओइ बह।
के बदमास गऱ्यो?
भक्कु काँचो खोर्सानी टिप्यो।
सबै टिपिदिएछ ला, खोर्सानी त सबै टिप्दैछ भाइले हेर्नु।
त्यसरी लडिरहँदै गरेन म त बढाइमा त्यतादेखि
ए यहाँ पनि खाइदिएछ चराले। योपालि घरमा खानु चाहिँ भयो खोर्सानी पनि, खोर्सानी पनि घरमा खानु चाहिँ भयो नानी भनेको नि है नानु।
दिनु न हजुर हजुर। ओइ
लड्छ है। यहाँ पनि टमाटर फल्दैछ नानी, बोट थियो यहाँ फल्दैछ। छैन पाकेको खोर्सानी नै छैन, त्यो नि उयसमै अम्लिसै जान्छ नानी। यति रहेछ पाकेको खोर्सानी यहाँ। जाउँ होइन होइन, ए त्यो दाउरा निकालिदिएको
डोकोमै
के भएछ?
आलुहरू पनि उम्रिँदैन रे कालो
छैन आलु उम्रिँदैन भन्दैछ, छैन ल।
साँच्ची नै हो। त्यो आलु बिउ छैन त आलु बिउ छैन। अस्ति टुसाएको नि ढुँडी पो आएछ।
उहाँ काना रहेछ है पलेको।
के हो काना भने के हो?
नपलाउने। ल, जाडो बढ्यो, नानीले टाउकोमा बोकिरहेछ टिन चाहिँ। म ल जाडोमा चाहिँ झालमुरी बनाउँदो रहेछ हेर्नुहोस् फेरि। छु जाडो।
मेरो आमाले जिपे गरिदिन्छ।
ल, अब चाहिँ रात पनि पर्न आँटिसकेको छ है, पुरै धुम्म लागिरहेछ। बेलुकाखेरि चाहिँ पानी आउला जस्तो भइरहेछ हो। ल, बेलुकाखेरि चाहिँ अब पानी पनि पर्न आँटेको जस्तो भइरहेछ है। अनि आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।